सिप तथा रोजगार मेलामा पुरोहित तालिमदेखि डिजिटल मार्केटिङसम्मका 6वटा मुख्य विधा अन्तर्गत 22वटा सहायक विधामा सिपमूलक तालिम सञ्चालन भइरहेका छन्। आर्ट एन्ड क्राफ्ट डिजाइनिङ अन्तर्गत फेसन डिजाइनिङ, एडभान्स टेलरिङ, सांस्कृतिक पोसाक निर्माण तथा बेतबाँस हस्तकला सामग्री निर्माणका तालिम दिइँदैछ। अटोमोबाइल्सतर्फ इलेक्ट्रोनिक कार, मोटरसाइकल र स्कुटर मर्मत सम्बन्धी तालिम सञ्चालन भइरहेका छन् भने निर्माण विधामा डकर्मी, फर्निचर, बिल्डिङ तथा प्लम्बिङ तालिम समावेश छन्। साथै coffee barista, fast food cook र वेटर तालिमले पनि युवालाई सेवा क्षेत्रतर्फ आकर्षित गरिरहेको छ।
उहाँहरूको आफूले दैनिक युज गर्ने त्यो औजारहरू त्यो बनाउन सिकाइरहेका छौँ। अनि अब यहाँबाट हामीले अब उहाँलाई एक महिना तालिम दिई सिद्ध्याएपछि हाम्रो चाहिँ आगामी प्रोग्राम भनेको ओल्कापुरी भोकेसनल स्कुल हाम्रो युथ फन्डमा लगेर उहाँलाई चाहिँ आफूले जति सक्दो आफूमा भएको सिप दक्षता दिएर उहाँलाई चाहिँ हामी दक्ष बनाएर उहाँलाई चाहिँ बजार भनौँ अथवा काममा लगाउने उद्देश्य छ।
हामी उहाँहरूलाई सिकाइरहेछौँ। यो चाहिँ तपाईँको अत्याधिक माग भएका चिज जो बजारमा यो सम्बन्धित उद्योग गर्ने साथीहरूले पुर्याउनै सक्नु भएको छैन, होइन, मागै पुगाउन सक्नु भएको छैन। त्यसलाई चाहिँ मध्यनजर राखेर, किन भोलि गर्दै जाँदा उहाँको सिप बिकेन भने यो हेला हुन्छ है, यस्तो सिप पनि सिकेछौँ भन्ने खालको नरहोस् र उहाँहरूले बनाउँदै गर्दा उहाँलाई हौसला पनि होस् र माग पनि होस् र बनाइसक्दा बिकोस् भन्ने खालमा आधारित रहेर हामीले सिकाइरहेछौँ।
सुदूरपश्चिमका 9 जिल्लाका 88 स्थानीय तहबाट आवेदन दिएका मध्ये हाल 600 युवा विभिन्न सिप सिकिरहेका छन्। निशुल्क तालिम पाउने अवसरले सहभागीहरू उत्साहित देखिन्छन्। बेरोजगार भएर घरमा बस्नुको साटो सिप सिकेर आत्मनिर्भर बन्ने आत्मविश्वास बढेको उहाँहरूले बताएका छन्। तालिमपछि प्राप्त हुने प्रमाणपत्रले रोजगारी खोज्न सहज हुने विश्वास पनि उनीहरूले व्यक्त गरेका छन्।
मैले पहिला हल्का यस सम्बन्धी थोरै थोरै काम गरेको थिएँ। मलाई यही सम्बन्धी सिक्न मन लागेको थियो। अब यो सम्बन्धी यो सिकेर काहीँ कतै रोजगारी पाइन्छ कि, काहीँ आफ्नो ठाउँमा पनि केही गर्न सकिन्छ कि भन्ने आश चाहिँ छ। अहिलेसम्म हामीले त्यो नाप जाँचहरू कसरी गर्ने, टुलहरू के कति कसरी र मेसिनहरू कुन कुन हुन्, कसरी चलाउने भन्ने कुरा सिकेको छ।
निःशुल्क रूपमा यसरी सेवा दिइरहनु भएको छ। हामीले यसरी पहिला बाहिर गएर पढ्नु परेको भएपछि हामीलाई धेरै पैसा पनि चाहिन्छ होइन, अब विद्यार्थी मान्छे त्यत्रो पैसा पनि हुँदैन। अब यहीँबाट केही कुरा सिकेर बजारमा गएर आफ्नो स्किललाई कुनै पनि ठाउँमा आफूलाई प्रदर्शन गर्न तयार गर्दै।
धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमालका अनुसार युवा बेरोजगारी र सिप अभावलाई सम्बोधन गर्दै नयाँ रोजगारी सिर्जना गर्ने उद्देश्यले मेला आयोजना गरिएको हो। यो पहल धनगढीका लागि मात्र नभई समग्र सुदूरपश्चिमकै लागि महत्त्वपूर्ण भएको उहाँको भनाइ छ।
तपाईहरुलाई जे आवश्यकता छ ल्याउनुहोस्, तालिम दिनुहोस्, गर्नुहोस् र यो हामी यो जसरी पनि यो स्वरोजगार बनाउने तर्फ चाहिँ हामी जागिर खुवाएर साध्य हुँदैन। जनतालाई स्वरोजगार बनाउने कसरी हो त्योतिर हामी लागौँ। त्यसमा चाहिँ नि कृषि होला, पशुपालन होला, अरू धेरै कुराहरू, कृषि पनि एडभान्स आइसकेको छ धेरै कुराहरू। अब हिजोको दिनमा जस्तो अवस्था छैन नि, छोराले पढेन भने के गर्ने भने हलो जोत्ने, हलो जोत्नलाई अब धेरै पढ्नुपर्छ, अरूभन्दा बढी पढ्नुपर्छ। त्यस कारणले गर्दाखेरि हलो जोत्ने हाम्रा किसानलाई पनि त्यहाँ ल्याएर तालिम दिनुपर्छ।
तालिम पूरा गरेका युवालाई रोजगारदातासँग जोड्ने तयारी भइरहेको र होटल उद्योग तथा विभिन्न व्यावसायिक प्रतिष्ठानबाट माग समेत आइरहेको छ। स्थानीय तह, रोजगारदाता र युवाबीच समन्वय बढ्दै गएमा यसले सुदूरपश्चिममा बेरोजगारी न्यूनीकरण र आर्थिक सशक्तिकरणमा दीर्घकालीन सकारात्मक प्रभाव पर्ने अपेक्षा गरिएको छ। इमेज समाचारका लागि विराज रोसेरा, कैलाली।